जेल बसाइको क्रममा एउटा उपयोगी वातावरण बनाइदिनु हुने, त्यसको लागि सहयोग गरिदिनु हुने रौतहट जिल्ला कारागारका जेलर साहब, यहाँको चौकीदार साहब, यहाँ भद्र बन्दीगृहमा बस्दाखेरि यहाँको जेलर साहब, चौकीदार साहब, नाइकी, फाइनाइकी, सहनाइकीज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। जेलको क्रममा बिरामी हुँदा मलाई उपचारमा सघाउ पुर्याउनु हुने केन्द्रीय कारागार अस्पतालका डाक्टर तथा सिस्टरहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। योभन्दा अगाडि पनि म 4 वर्ष अगाडि जेल बसेको हो, डिल्ली बजार जेलमा। स्वेच्छाले म त्यति बेला गएको थिएँ र स्वेच्छाले जेल जानु र अहिले जेल जानुमा धेरै नै अन्तर रहेको छ। त्यसै पनि भनिन्छ जेल भनेको एउटा महाविद्यालय, ठुलो पाठशाला। बाहिर हामीले पढ्न नपाएका कुराहरू, बाहिर हामीले अनुभूति गर्न नपाएका कुराहरू त्यो हामी जेलमा गएर अध्ययन गर्न सक्छौँ, जेलमा गएर अनुभूति गर्न सक्छौँ। हामीले चाहिँ जेलभित्रका कुराहरू गर्दा पनि हुन त अब यहाँ प्रधानमन्त्रीज्यू स्वयं आफै 14 वर्ष जेल बसेर आउनुभएको छ। उहाँलाई जेलको अनुभूतिहरू सुनाउनु भनेको एउटा सूर्यलाई दियो देखाउनु जस्तै हुनेछ। त्यही पनि मलाई लाग्छ केही कुरा उहाँहरूले बिर्सनु भएको होला सायद, कि भनेको एउटा पुनरावृत्ति मात्रै होला। हाम्रो जेलको अवस्था अहिले साँच्चै नै दुरूह रहेको छ। अधिकांश जेलहरू भनेको 3 गुणा 4 गुणा त्यहाँ चाहिँ क्यापेसिटीभन्दा बढी मान्छेहरू राखिएका छन्। त्यहाँ भौतिक पूर्वाधार खुलै छ। त्यहाँ एउटा हलमा, मेकसिफ्ट क्याम्प जस्तो हलमा 200-200 जना, 250 जना राख्नुपर्ने अवस्था देखिएको छ। त्यही टिबीका बिरामी पनि त्यही हुन्छन्, क्षयरोगीहरू, एचआइभीका बिरामी पनि त्यही छन्, अरू बिरामीहरू पनि त्यही हुन्छन्। त्यही सबैलाई राख्नुपर्ने बाध्यता देखिएको छ। त्यही भएर यतातिर पनि अलिकति सुधार होस् भनेर।